चाँगुनारायण नेपालको सबैभन्दा पुरानो मन्दिर हो। यो चाहिँ भक्तपुरमा अवस्थित छ। लिच्छवी कालदेखि सुरु भएको यो मन्दिर भगवान विष्णुलाई समर्पित मन्दिर हो। किंवदन्ती अनुसार एक गोठालाले चापको रुख काट्दाखेरि रगत बग्यो अनि पछि थाहा भयो कि त्यो रुखभित्र श्रापित विष्णु थिए। त्यहाँबाट सुरु भएको चाँगुनारायणको इतिहास। मन्दिरको छतमा सुनौलो तामाको छाना छ। चाँगुनारायण केवल मन्दिर मात्र नभएर नेपालको गौरव र पहिचान पनि हो।
हेलो एभ्रिवान, सेवा अनि नमस्ते सबैजनालाई। स्वागत छ तपाईहरुलाई चाहिँ मेरो भिडियोमा। अनि आज चाहिँ म चाँगुनारायण जाँदैछु। पुगिन्छ कि पुगिँदैन, यहाँ हुनुहुन्छ मेरो गाइड म टुरिस्ट। स्वागत छ तपाईलाई मेरो ब्लगमा। हाई भन्नु न, हात पनि निकाल्नु।
हाई।
अनि अब अहिले चाहिँ हामी यहाँबाट ठक्क हिँड्दै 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 बौद्धसम्म जाने। बौद्ध भने आइपुग्नु र मेरो रुमदेखि बौद्ध त 10-15 मिनट सुई सुई सुई।
हो।
तर आज हामी पुग्छौँ होला, 11 बजिसक्यो। अहिले मेरो पनि छुट्टी छ, मेरो मामा बिजनेसम्यानको पनि अहिले छुट्टी छ, बिजनेसम्यानको पनि अहिले छुट्टी छ, बिजनेसम्यानको पनि अहिले छुट्टी छ।
5।
हामी दुईजना चाहिँ अनि जाँदैछौँ टुक्क टुक्क टुक्क। मेरो साथी हो क्या जहाँ हिँडे पनि। मामाले जहिले साथी सोध्नुहुन्छ, तपाईँको साथीहरू चाहिँ कहाँ छ भनेर। Do you know मामा, साथी भन्ने कुरा मैले बिर्सिसकेँ। साथी भन्ने कुरा चाहिँ बनाउनुपर्छ, तर सीमित छ भने छ, ठिकै छ, छैन भने छैन, एक्लै चल्दिने। अब म एकैचोटि बौद्ध पुगेपछि भिडियो गर्छु ल। बौद्धको सबैजनालाई दर्शन गराउँछु। बिहान बिहानै पनि छ। अगाडिबाट भिडियो गरेको छु। यो चाहिँ मेरो नयाँ ज्याकेट, पुरानो भइसक्यो। अनि आज फेरि म लाइभ जाँदैछु। अस्ति पनि बौद्धको लगाएर थिएँ। अनि म चाहिँ अहिले अगाडिबाट भिडियो बनाइरहेको छु। मङ्सिर पनि सक्यो। अनि मेरो मामालाई चाहिँ एउटा माइजू चाहियो। हामी चाहिँ रोडमा निस्किसक्यौँ। मामा चाहिँ मास्क लगाएर मुसु मुसु हाँस्नु रहेछ।
छैन छैन, हाँसेको छैन।
हेर तिम्रो लागि तर टिप्छु त। के पो
गीत गाउन आउँदैन नगाउनु भान्जी, गीत गाउन आउँदैन नगाउनु भान्जी। ओके।
हो यस्तो त मलाई कसले पो भन्थ्यो।
बरु बाथरुममा गाउनु।
बाथरुममा म कति गाउँछु गाउँछु। बौद्धको तरकारी बजार, तरकारी मिठो छ टुई टुई होइन। अझ म बोल्दिनँ ल, मान्छेहरूले हिँड्नु थाल्यो। रतन कार्कीलाई पनि जिताउने म प्यार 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 बोल्नु थालेँ, तर म यस्तै हो। कनक रहेछ मामासँग हिँडेपछि कुद्नुपर्छ यस्तो। Bye bye. ल सबैजनाले शान्तिको प्रतीकलाई दर्शन गर्नु होला। मामाको हिँडाइ चाहिँ फेरि यस्तो छोडेर कति बेला कहाँ पुग्नुहुन्छ मलाई थाहा नै हुँदैन। परेबी ठुङ्गा ठुङ यहाँनिर घुमाउँदै हिँड्दा हाँस्नु साह्रै दुनियाँ गीत पनि आउँदैन। आफू यस्तो गर्ने लेखिदिन्छु म भन्ने हिँड्ने। यति नै भिडियो गर्छु। अब हामी यहाँबाट चाहिँ डाइरेक्ट निस्केर गाडी जानुपर्ने हुन्छ। मूलपानी जाने बौद्धदेखि त्यस पछाडि एउटा ग्राउन्डमा पुगेर अनि चाँगुनारायण चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। अरे यस्तो टोपी मलाई पनि किनिदिनु न मामा, मेरो बर्थडे हो, मलाई किनिदिनु भन्नुपर्छ। वाउ, नाइस देखिँदो रहेछ। म एउटा फोटो खिचेको थिएँ, मामाले मलाई छोडेर म पुगिसक्नु भयो। गाडीहरू अघि भइरहेको छ। हामी चाहिँ यहीँबाट जानुपर्ने हुन्छ, मूलपानी जाने गाडी। सोध्नु सोध्नु मामा।
अनि मोबाइल अरे।
अनि गाडीमा त झन्डै म मरेँ है। त्यो तपाईँले यसो यसो गरेर कतिवटा गर्नुहुन्छ भन्नु म हेरेर सुनिरहेको गरिरहेको थिएँ मामाले ठिक्क। हामी चाहिँ अहिले ठ्याक्क गाडीबाट झऱ्यौँ। हामी 11 बजी त्यहाँ चढ्यो होला, आधी घन्टामा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी हिँड्दैछौँ। आधीसम्म चाहिँ गाडी जान्थ्यो होला, तर मामाले ठ्याक्क खै कहाँसम्म भन्नुभयो गाडी। अब यहाँबाट चाहिँ हामी टक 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 हिँड्छौँ, तर यहाँ बाटै छ। मामाले अब तपाईँ भान्जी खतरा हिँड्ने पऱ्यो भन्नुहुँदै थियो।
साकु त कस्तो दामी बाटो पो छ त, कस्तो ठुलो बाटो छ उता त।
यही गाडीहरू होला है आधीसम्म जान्थ्यो।
के लेखेको रहेछ?
नारायण थान कि नारायण
के पो लेखेको छ त्यहाँ?
पानी के
अब यहाँ चाहिँ हाम्रो दह्रो हिँडाइ हुन्छ, ठिकै छ, हिँड्ने हो बरु। यस्तो रोडै रोड छ अहिले त, टाउको हिजोदेखि गाडीमा हिँडेर होला, बानी थिएन कि। अब जति 30 मिनटको क्लास जानु आउनु दिनमा 1 घन्टा त म हिँड्छु, तर म 20 रुपियाँ तिर्दिनँ, 20 रुपियाँ जोगाउँछु, हिँड्छु।
उडाउला है।
उडाउँदैन नि मामा, एउटा स्कुटी बाइक चाहिँ हुनुपर्ने कि। यसरी फ्री हुँदा त कहाँ कहाँ पुग्छौँ होला। आज मङ्गलबार ए बुधबार, आज पानी आउने दिन पनि हो। हामी जाने ठाउँ चाङ्गुनारायण यहाँ छ है, अझै हिँड्नु छ। टुई टुई हिँड्ने हो, सुई सुई। गाडी आउँथ्यो रहेछ यता माथि झन् हामी आधी घन्टा हिँड्यौँ एक्स्ट्रा। अब त्यहाँदेखि उहाँ त्यो उकालो हिँड्नु अझै हामीलाई आधी घन्टा लाग्छ। अहिले हामी काठमाडौँमा छौँ। मामा भक्तपुर छिर्नुभयो, म पनि भक्तपुर छिरेँ। ल हामी चाहिँ अहिले भक्तपुरमा इन्ट्री भइसकेको छौँ। अहिले चाहिँ हामी भक्तपुर इन्ट्री भइसकेको छौँ। टुई टुई। यतातिरको खोला चाहिँ किन सङ्लो नभएको होला कि? सङ्लो आयो भने उहाँ चाहिँ ऊ त डाँडा हिँड्नु छ। कहाँसम्म हामी गाडीमा आउँथ्यौँ, थाहा नपाएर हिँड्दै हिँड्दै।
म
ऊ त हो गाडी रोकेकोसम्म। अहिले त हामी यतिकै लुखुर लुखुर टाढामा कहिले पुग्ने, पुगिन्छ। होटलमा खाजा बोकेपछि बिचरा खाजा खानुपर्छ भनेर हो भने पिङ्की टुई हिँड्नुपर्छ। फाइनली चाङ्गुनारायण चाहिँ अब पुग्ने नै रहेछ। मामाले तपाईँले के एक्सपेक्ट राख्नु भएको थियो भन्नुभएको थियो नि, मैले के एक्सपेक्ट राखेको थिइनँ, पुग्यो। बारीबाट फर्किनु पर्ने हो भन्ने चाहिँ लागेको थियो, तपाईँसँग हिँड्नु चाहिँ त्यति चाहिँ विश्वास छ। यतातिर पुरा जग्गा जग्गा हेरेर हिँड्दैछु म चाहिँ जग्गा। क्यामेरा अन हुँदाखेरि चाहिँ मामाले मिठो मिठो कुरै गर्नुहुन्न कि, अनि क्यामेरा अफ गएपछि चाहिँ गर्नुहुन्छ क्या।
साकेर घर लानुपर्छ।
अब यति एक मुठा सागले गर्दाखेरि मामा भान्जी म मामा सुद्धा तिनचोटि आउनु भएको अरे, म पहिले नै गइसकेको थिएँ भने के भन्थेँ अरे भन्नु न, के भन्थेँ अरे, म पहिले नै गइसकेको थिएँ भने।
ए मामा नजाउँ, हामी अर्कै ठाउँ जाउँ भन्नुहुन्थ्यो, त्यही त भन्नुहुन्थ्यो।
चाङ्गुनारायण जाने जाने हो। के हो गाउँघर मलाई छोइहाल्नुहुन्छ कि। हाइक नै भयो हाम्रो आज
कति भइसक्यो?
12। टोइलेट त जहाँ गए पनि सन्ध्याहरू त टोइलेट त जानै पर्छ, टोइलेट गएन भने त
भान्जी भनेको त गुई भान्जी
त्यो गुई होइन सर टोइलेट कस्तो होला।
झन् पुगेर आउनु।
बोक्नु न त, यो पानी बोक्नुभन्दा बरु भुँडीमै बोक्छु के, अनि टोइलेट पनि जाने हो, अनि पैसा तिरेको मजा हुन्छ त। अन्त डेटिङको आउने ठाउँ पनि रहेछ गाइज
ए त्यस्तै हो यतातिर हो त।
हो। ओहो आज ज्याकेट अर्को लाउनुपर्छ, कस्तो गर्मी भइरहेछ। ए गाडी त यहीँ सनाउँदैछ त।
के हो यो?
अन्तरु मन्तरु सुमन्तरु
के हो? किन निकाल्नु भएको
ज्याकेट लाउनु गर्मी भएन त।
ज्याकेट लाउनु?
बादल जस्तै उडी हिँड्ने
सिधै पुगेर आउनु न, फर्किनु पर्ने छ त। म त कहाँ पो छ त मेरो,
म नाच्दै थिएँ, तपाईँले मेरो मुड अफ गर्नु होला।
तपाईँको पो त्यहीँ हो।
तपाईँ अब झोला बोक्नै
अँ म बोक्दिनँ, मेरो यहाँ ज्याकेटमा कस्तो पसिना पसिना भइरहेछ।
कस्तो म रिस नउठाउनु है, म बाध्य हुन्छ तपाईँलाई। म फेरि तपाईँहरूको सोझै सन्ध्या नाना टोइलेट गएर आइसक्नु भयो, टोइलेटको चाहिँ बिजोग, त्यही भएर म गएँ सङ्कल्प।
म त लास्टै भयो। कता निक्लिने सिधै
अँ अब यता निस्किने सर्टकटै त होला नि, त्यो उनै उन जाने यस्तै हुन्छ कि सुरुचोटि आउँदा हराउँदै हराउँदै, तर त्यसको पनि छुट्टै रमाइलो छ।
होइन?
यहाँ चाहिँ पिकनिक खाने ठाउँ, पिकनिक स्पोट प्लस डेटिङ। गाइजहरू मिठो घाम लागिरहेको छ, कस्तो दामी है मामा। नाच्नु न रुकुमे कोटो, नाच्नु न मामा रुकुमे कोटो, आँखा नि राम्रो मन पराउने।
यता लिएर आउनु न तपाईँको साथीहरूलाई एकपल्ट राइट ड्रेसहरू बोकेर टिकटकमा मात्रै बस्न आउने त्यो।
हजुर किन म टिकटक बनाउनु खासै जाँगर चलेको छैन, म नाच्छु बरु। यो ठाउँ त रुकुमै कोटा आँखा नि राम्रै हो मन पराउने कोटा।
लु भयो।
यस्तो त्यही भएर मैले ट्राइपड ल्याउँछु भनेको, कि समातिदिनु कि नाच्नु। हे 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 वारी ल नाच्छु ल।
सानी सानी
वारी जमुना पारी जमुना, जमुनाको फेजना मन कामना। अहिले हामी हाँस्थ्यौँ खेल्थ्यौँ, उहिले हामी हाँस्थ्यौँ खेल्थ्यौँ, हे खै के जाति हो। यो मामाले मलाई छोडेको छ अरे कि। Call me ना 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 ना।
कलमी नानाहरू नि पानाको साइन्छ।
Yes, Sunday नाना। आऊ कुतु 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 चे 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 आऊ बिचरा मामा आऊ आऊ। वाइ यार, मलाई मात्रै सिकाउन आउँछ कि, मलाई मात्रै पिसाब आउँछ कि अरूलाई पनि यस्तो हुन्छ। भिर र पहिरो खोलाको बाटो नमान्नु।
डरै डर।
चाङ्गु नारायणको बारेमा भनिदिनु न।
सबैभन्दा पुरानो मन्दिर च्याङ्गु नारायण चाङ्गु।
यस यस
यो चाहिँ भक्तपुरमा लोकेटेड छ, भक्तपुर जिल्लामा।
हिजोको
हामी तर अहिले आएको काठमाडौँबाट।
स्कुल हो यो, यहाँबाट छिर्नुपर्ने होला होइन गेटबाट।
ऊ यो गेट
कपडा सुकाइदिएछ वेलकमको लागि त। भिर र पहिरो त्यही मात्रै आउँछ गीत।
बुद्धिस्टको होला क्या यहाँ, लामाहरूको जस्तो लाग्यो।
एक्सट्रिम, ए एक्सट्रिमको एउटा के अरे ऊ विज्ञापन गर्नु भने तपाईँ कसो गर्नुहुन्छ? एक्सट्रिम खाउँ उकालो हिँडौँ होला होइन।
एक्सट्रिम खाउँ च्याङ्गु नारायण जाउँ।
तपाईँलाई एक्सट्रिमले भरे पिआर प्याकेज पठाउँछ। भुसु भुसु हाँसी देऊ न। खासै एक्सट्रिम त नखानु पर्ने हो।
ए के गर्नु,
त्यो फ्याँक्नु भएको? ए
हामी सच्चा नागरिक हो।
होइन, त्यही ल्याएर खाँदा हुँदैन। कोही त त्यस्तो नखाइकन हुँदैन नि त। म पनि खान्छु। लाइटहरू रहेछ, मिठो भयो त हौ। विद्यालय विद्यालय पनि रहेछ। नयाँ धारा। यता मामा ल, यही यहाँदेखि कति छ म गर्छु ल। अब 1 2 43 44 44 148 भएपछि फाइनली हामी चाहिँ चाङ्गु नारायण आइसकेको छौँ। सबैजना होइन उसले रहेछ, मामा अलिक पछि हुनुहुन्छ। हे भिडियो भन्दै सबैजनाले दर्शन गर्न सक्नुहुन्छ। बजार बजार हजार तलतिर चाहिँ के छ?
तलतिर बस पार्क,
अनि जानु किन आएको त?
तलतिर एकछिन बस्नै आउने।
भक्तपुर जस्तो, ए भक्तपुरको त दरबार जस्तै लाग्दैछ।
उहाँ तल हो क्या, उहाँ
के हो मिठा सपु मिठा
ऊ हेर्नु त,
हिमाल देख्दैछ।
यही बस पार्क हेर्नु, उताबाट आउँछ गाडीहरू।
यहाँसम्म चाहिँ अब तिमीले हामी चाहिँ जस्ट उताबाट आयौँ, हिँड्दै आएर चाहिँ हामी उल्टो भयो होइन।
हो।
हामी गाडीमा आएको चाहिँ यहाँबाट आएर अहिले हामी जुन बाटो झऱ्यौँ त्यो बाटो चाहिँ निस्किनु पर्थ्यो अरे। ठिकै छ, जताबाट भए पनि हामीले ढुक्नु पायौँ, नमस्ते गर्नु पायौँ, हेर्नु पायौँ। यहाँ रहेछ राम्रो राम्रो क्या भाइ। ठक्कै यहाँबाट झरेर यस्तो हिँड्दै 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 उहाँबाट यताबाट जाने। हामी चाहिँ उल्टो गाइजहरूलाई देखाउँदै देखाउँदै मलाई सपुमिचा खाने ठुलो रहर थियो, तर मामाले किनिदिनु भएन।
मेरो नेपाल, मेरो नेपाल, Wow nice view.
यहाँ त मजा हुँदो रहेछ। म त्यो बस्नुमा फोटो खिचिदिनु
यहाँबाट हेरेपछि त
हेर्नु है भ्यू।
हिमाल पनि देखिँदैछ अलि टुपुक्क। कुन हिमाल हो? Nice one. अब चाहिँ हामी यहाँबाट पूजा गरेर घुमेर ऐना हेरेर जाने। बाई बाई चाङ्गु नारायण। जुन बाटो आयौँ त्यही बाटो, जुन बाटो आयौँ हामी त्यही बाटो टक टक। 148वटा, 48वटा, ए 148।
कतिवटा?
उहाँदेखि यहाँ पनि गर्दाखेरि चाङ्गु नारायणले सधैँ रक्षा गर्नुहोस्। चागु नारायण पनि हेर त चाङ्गु भनिन्छ नि, तर चागु थियो नि त्यही हो चागु नारायण। बिहानै
म चाहिँ सोलो डोलो सबैको एकैचोटि मागिदिन्छु क्या, सबैलाई भनेर। आफूलाई त कहिले मागिदिएको छैन।
है
हेर्दै सिसुटी बेला नै तर यो भाले रहेछ,
हेर्नु मिठो पनि नहुन सक्छ यति बेला, पानी नपरेको के भन्छ त होइन।
यता टिपेर लाँदो रहेछ मान्छेहरूले। ए गणेश भगवान् दाल खा,
लो
दाल चढाइदिइरहेको छ।
गणपति बाबा मोलिया भन्छ क्या छुवाङ त्यस्तै
एकैछिन पुऱ्याइयो, एकैछिन झरियो।
आइयो।
अरू भएको भए त यहाँ के हुन्थ्यो होला, यता है उता भनेर।
ल अब उतापट्टि जाने।
टिका लगाइदिन्छ भनेको त अमृत चाहिँ दिने रहेछ है।
अमृत, अमृत के जलपानी, अमृत अमृत त जलपानी खानु भन, जलपानी खायौँ अनि टिका आफै लाउनु भन।
जलपानी, अमृत पानी
अनि मैले पैसा दिएँ, मामाले त एक मुठी पैसा दिनुभयो त चाँदीको हो।
चाँदीको भएर खाइयो हो।
हामी अघि जहाँ आएको थियौँ त्यहीँ म यो कुरा देखाउँछु कि यो कस्तो लड्नु आँटेको छ, तर पनि थामिराखेको छ। आइसको बल हामी जहाँ आएर बस्यौँ, आइसक्रिम खायौँ, त्यहीँ हामी लेज खाएर जाने। अब त्यही लेज, तपाईँको लेज
मेरो चाहिँ यो हो, मेरो चाहिँ यो हो।
अरू के छ कि छैन?
हाम्रो भान्जीले चाहिँ करेन्ट खानुभएको अरे, करेन्ट चिप्स, तर अहिलेसम्म खाइसक्नु भएको छैन।
लाग्ला
यस्तो छ जिन्दगी, ज्यान पनि अनि पुरा सुकेनास भइसक्यो।
होइन,
के गर्नु, एक छाके अरे हाम्रो भान्जी रुममा पैसा जोगाउनु हुँदो रहेछ अरे।
लेज पनि खायो नि त।
अनि धेरै छ रहेछ भान्जीसँग पैसा चाहिँ आजभोलि।
चुप्नु, गाडी भाडा दिनु न।
भान्जीले ल्याउनु भएको आज चाहिँ भान्जीको ट्रिट हो, रुममा सुँगुरको मासु खुवाएर। यहाँ माथि पनि साकुमुचे खुवाउनु भयो। त्यो हो हाम्रो चाकु नारायण आउँदाखेरिको हाम्रो यो सल्लाह घरी एकदम डेटिङ स्पोट, आउनु होला।
आजको
यसो भिडियो हेरेर राम्रो छ, बाइकहरू पनि आउँछ सर, पोखरीहरू पनि छ,
on the spot,
यस्तो छ सर।
हा हा के पो भन्छ मामा? Is not के पो भन्छ? हा हा is not ठेके जाति। हा हा भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर माया ऐलाई प्याला के भयो कि ऊ आएको छ नि चटपटे। तर नखाने
फोटो नखिदिनु, लगाउनु लानु, रुममा लाग्नु न, नभएको भान्जी बुवालाई दिनु के छ र।
म त नखाने यस्तो त। देशमा अहिले भान्जी बुवाले चाहिँ सम्झिराख्नुहुन्छ। हामी चाहिँ घरबाट कति 11 बजी हिँडेको थियौँ। 11 बजी हिँडेर अनि गाडीबाट चाहिँ 30 मिनटमा झऱ्यौँ। गाडीबाट 30 मिनट जति हिँड्यौँ हामी बौद्धदेखि। त्यस पछाडि 30 मिनटबाट झरेपछि हामी फेरि 30 मिनट रोडै रोड हिँड्यौँ।
त्यसो यहाँदेखि उकालो हिँड्यौँ होला 30 मिनट, जे होस् एक घन्टा। एक घन्टा पछि चाहिँ हामी पुगेर एक राउन्ड हानेर पूजासुजा गरेर आयौँ। जान्छ जस गाडी पनि माथिसम्म जानु रहेछ, तर उता बाटो ठिकै छ। हामी जताबाट भए पनि पुग्न पुग्यौँ। अब मामा अर्कै बाटो जानुहुन्छ अरे, म अर्कै बाटो गाडी चढ्छु।
कस्तो राम्रो आएको।
मामा सातो बाटोको चढ्नुहुन्छ, म बौद्धको चढ्छु। अनि बौद्धबाट झर्छु, अनि झरेर चाहिँ त्यहाँ एक राउन्ड फेरि हान्छु, त्यस पछाडि एक भ्यू हेर्छु, त्यस पछाडि रुम जान्छु। त्यहाँबाट हिँड्दै हिँड्दै त्यहाँदेखि मलाई 15 मिनट लाग्छ। अनि आज चाहिँ चागु नारायण पनि गएर आयौँ, दर्शन पनि गर्नु पायौँ। दिल खुस खुस हुन आयो, तर यो गाडीले मेरो कस्तो दिमाग हल्लियो। अनि आशा छ हजुरहरूले आजको भिडियो मन पराइदिनुहुन्छ। अनि मेरो भिडियो चाहिँ यहीँसम्म छ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.